ओभरअल होइन, लाइफ is a book, त्यहाँ धेरै थरीको च्याप्टरहरू भयो भने अझ धेरै राम्रो हुने भयो नि त। ब्यागमा ल्यापटप हालेर यहाँ ल्याइसकेको छु। दिउँसो चाहिँ म यहाँ बस्छु। सुरुमा त्यो गहिरो तरिकाले चाहिँ डिटेलमा चाहिँ बुझी चाहिँ रहेको थिइनँ, सायद रमाइलो गर्न जान्छ यताउता हल्का फुल्का लिइरहेको थिएँ। सङ्खुवासभाको सभा पोखरीबाट सबैलाई स्वागत छ। आज पनि म उठिसकेको छु, अहिले 7:30 भइसकेको छ। आज चाहिँ गाउँको मान्छेहरू यतापट्टिको बाटो फाड्ने दिन रहेछ। अनि उता तामाङ गाउँ, पुलामी गाउँ र हाम्रो राई गाउँ अनि उता सारू गाउँ मिलेर चाहिँ बजार जाने बाटो चाहिँ गाडीहरू भइरहेको हुन्छ, त्यहाँ फाड्न जाने प्लान रहेछ। पहिला पहिला त मलाई यस्तरी गएको त्यति धेरै याद छैन, तर आजभोलि चाहिँ अब आफ्नो गाउँको एरिया अनुसार मिलेर मान्छेहरूले काट्ने खुकुरी खुर्पाहरू बोकेर जाँदो रहेछ। सो एकदम हल्लीखल्ली चाहिँ बढिरहेछ। कोही मान्छेहरू अगाडि नै गइसक्यो, कोही मान्छेहरू एक दुईजना मान्छेहरू त्यहाँ जाँदै गरेको देख्न सकिन्छ। अघि अझ धेरै गएको थियो। आजको सङ्खुवासभाको मौसमको कुरा गर्नुपर्दाखेरि हल्का बादल लागिरहेछ। होप मौसम राम्रै हुन्छ भन्ने। अनि ड्याडी चाहिँ निस्केर कता जानुभयो थाहा भएन। हाम्रो मम्मी बाटो बनाउन जानुभयो। सोना उठेर खाजाहरू बनाउँदैछ। मैले भर्खरै औषधि र तातो पानी पिएर आइसकेँ। अब यहीँबाट आजको दिनको सिक्वेन्स सुरु हुन्छ।
You got me shaking, yeah, I feel the fever coming on. Boy, you know you're all I want. Keep saying that I hate it, but it's kind of fun. Watching me come undone. No more games. Can't we just say its name instead of running away and jumping the gun to play it safe? Let's spend the
यहाँ हाम्रो बारीभरि खानेकुराको भेज आइटमहरू छ, सागदेखि लिएर इस्कुस, फर्सीको मुना, अनि यहाँको टिपिकल ठुलो खालको भिन्डी है, भिटीदेखि लिएर सब कुरा छ। धेरै धेरै छैन, तर थोरै थोरै सब कुरा चाहिँ। मैले भर्खर एउटा छेपारो देखेँ जसले मलाई तर्साइदियो। यो चाहिँ हाम्रो अङ्गुरको छाङ रहेछ, अस्ति चाहिँ फलेको थियो अरे, अहिले सबै सिद्धिएछ। अब हाम्रो पानी जोड्ने टाइम हुन लाग्यो। 8 बजीदेखि 9:30 बजीसम्म ओके अरे। हामी अब पानी जोडौँ हाम्रो पाइपमा। एक्ज्याक्टली थाहा त भएन है, पानी जोड्ने पाइप कता छ। पानी जोड्न चाहिँ पाएन, पानी आएको रहेनछ पाइपमा। एउटा चल्ला भित्र छिर्न पाइरहेको थिएन, के गरी बाहिर निस्केछ अनि भित्र जान चाहिँ गाह्रो भएछ त्यसलाई। भर्खरै भित्र हालिदिएँ, कराइरहेको थियो, अहिले चुप लागेर बसिरहेछ। अहिले म थोरै मेरो घर बाहिर बाटोतिर घर वरपर निस्केँ। नेचर वाइज भन्नुपर्दाखेरि चाहिँ मलाई मेरो गाउँ एकदमै राम्रो लाग्छ। यहाँ सब कुरा छ होइन, नेचर वाइज चाहिँ अरू कुराहरू पनि छ जुन चाहिँ एउटा कम्प्लिट लाइफ जिउनलाई पुग्छ। बाले बसिरहेको छ अहिले पनि, अझै बिहानै छ नि त। थोरै यता बाटोसम्म, पहिला यो बाटो पिच गरेको थिएन, अहिले चाहिँ सबै पिच गरेको छ। अब उता खासै जाने प्लान छैन, यहाँबाट फिरौँ। मौसम सुहाना हे। आजको मौसम चाहिँ अलि चिसो चिसो भयो, सो जाडोमा चियर्स। काठमाडौँबाट आएदेखिको मैले ग्रिन टी पिएको थिएन, आज सोनाले सम्झायो ग्रिन टी खाएर, अनि एकैचोटि खाना पनि भरेको खानु पऱ्यो। आज पेटलाई फुल अफ रेस्ट। अनि सुरुमा हामी चस्मा लगाऊँ। ए यहाँनिर बस्नुको आनन्दै छुट्टै छ। अब रुमबाट बाहिर निस्केर आज चाहिँ बरन्डामा बसेर काम गर्ने, किनभने हाम्रो यहाँ अस्ति मल्टिप्लग बनिसकेको छ। अनि मलाई भुसनाले पनि टोक्न सक्दैन किनभने मसँग ओडोमस छ। सो ब्यागमा ल्यापटप हालेर यहाँ ल्याइसकेको छु। अब यहाँनिर राखेर दिउँसो चाहिँ म यहाँ बस्छु। सुरुमा ब्याग खोलिदिउँ, ब्यागमा ल्यापटप राखेँ, ल्यापटप यहाँबाट खोलिदिउँ। धुलै धुलो भइरहेछ। यो भयो हाम्रो माउस।
यहाँ राखिदिउँ। यो भयो हाम्रो मल्टिप्लग जोड्ने ठाउँ। यो भयो हाम्रो ल्यापटपको चार्जर, टक्क यहाँ जोडेर यहाँ जोडिदिउँ। चरा गरिरहेछ। मेरो दिमागमा चलिरहेको थियो एउटा कुरा, जुन कुरा चाहिँ मैले व्यक्त गरेको थिइनँ। पहिला यहाँनिर सङ्खुवासभामा बस्दाखेरि, गाउँमा बस्दाखेरि धेरै कुराको समस्याहरू पनि हुन्थ्यो नि त। अनि म कोही कोही बेला उता खाँदबारी गएर सदरमुकाम गएर बस्थेँ। त्यहाँ फेसिलिटी वाइज चाहिँ यहाँभन्दा त्यहाँ बेटर थियो। अनि त्यति बेला चाहिँ मलाई के लाग्थ्यो भने, अनि कस्तो खालको गाउँमा जन्मेछु, मेरो गाउँमा त त्यो सब कुराहरू छैन खालको हुन्थ्यो। तर अहिले आएर अब यही गाउँमा हुर्किएर, अब यही गाउँको खानेकुराहरू खाएर, अनि यही गाउँमा अब आफ्नो चाइल्डहुड बिताएर म गएँ नि त, यहाँ हुर्किएर। अनि अब काठमाडौँमा गएर पढेँ, अनि उहाँ टोकियोमा गएर पनि पढेँ। यहाँबाट त्यहाँसम्मको सब कुराहरू हेर्न पर्दाखेरि चाहिँ अब गाउँको त्यति बेलाको मेरो बाल्यकाल गाउँमा बितेको कुरोले चाहिँ लाइफमा एउटा भ्यालु एड गरेको जस्तो लाग्छ क्या। एउटा हुन्छ नि अब लाइफ मोनोटोनस नभएर यहाँ त्यहाँ होइन धेरै ठाउँमा आफ्नो लाइफको च्याप्टरहरू पुरा भएको कुराले गर्दाखेरि चाहिँ ओभरअल होइन लाइफ is a book, त्यहाँ धेरै थरीको च्याप्टरहरू भयो भने अझ धेरै राम्रो हुने भयो नि त। लाइक म त्यसरी हेर्ने गरेको छु। अनि अर्को कुरा मैले के रियलाइज गरेँ भनेदेखि म जापानमा हुँदाखेरिको मेन्टालिटी र यहाँ आउँदाखेरिको मेन्टालिटी चाहिँ फरक हुने रहेछ। एउटा लोकेसन परिवेशले चाहिँ मेन्टालिटी चेन्ज गर्ने रहेछ क्या। मान्छेहरू किन घुम्न जान्छ रमाइलो ठाउँतिर, कामबाट फ्रस्ट्रेट भएपछि किन चाहिँ रिफ्रेस हुन जान्छ भन्ने कुरा चाहिँ मैले एकदम त्यो गहिरो तरिकाले चाहिँ डिटेलमा चाहिँ बुझी चाहिँ रहेको थिइनँ। सायद रमाइलो गर्न जान्छ यताउता हल्का फुल्का लिइरहेको थिएँ, तर मेन्टालिटी फरक हुने रहेछ यहाँ आउँदाखेरि होइन, काठमाडौँमा आउँदाखेरि अनि यहाँ आउँदाखेरि टोकियोमा आउँदाखेरिको मेन्टालिटी चाहिँ पुरै फरक हुने क्या, ठाउँ अनुसार आफूले सोचेभन्दा अनएक्सपेक्टेड तरिकाले।
Keep saying that I hate it, but it's kind of fun. Watching me come on.
हाम्रो गोरुचुरे हिमाल जस थोरै पाटक देखिन लागेको छ। यहाँ चाहिँ बिहान अलिकति मलाई मौसमको चिन्ता हुन्छ, दिउँसो खराब मौसम हुन्छ कि भन्ने, तर बिहान कुहिरो लाग्छ, दिउँसो चाहिँ त्यो सब कुहिरोहरू हटेर एकदम दिन खुला हुन्छ क्या, राम्रो। अनि यहाँ हाम्रो बरन्डामा आज हामीले पपया, यो हिजोको हामीले खाएन, अनि हाम्रो यहीँ नजिकैको एभोकाडो जुन चाहिँ यो र यो चाहिँ हाम्रो घरमा फलेको, यो चाहिँ त्यहाँ छिमेकी दाइको बारीमा त्यहाँबाट लिएर आएको। मलाई बाडुल्की चले जस्तो भयो। समय किन यति छिटो छिटो बित्छ, अस्ति भर्खर जस्तो लाग्छ। मैले 16 वर्षको हुँदा घर छोडेको, अहिले लगभग 30 वर्ष पुग्यो म भनेको, झन्डै अलमोस्ट 14 इयर्स। सोनाले पनि त्यस्तै हो होइन, सोनाको पनि लगभग 10 इयर्स जति भयो घर बाहिर आइरहेको थियो आउन त, तर एकदम रेयर हुन्थ्यो। यसपालि चाहिँ अलि लामै टाइम भएको थियो, त्यो पनि घरमा आएको। अनि अहिले हाम्रो छ्यामाको छोरा एलमर पनि घरमा आएको छ। फेभरेट ठाउँ, फेभरेट खाना, फेभरेट मान्छेहरू, फेभरेट टाइमिङ, फेभरेट फेस्टिभल, तर के के कुराहरू चाहिँ ल्याकअप भइरहेछ होइन। मम्मी त टाढो छ, खास ऊ पनि यहीँ भइदिएको भए भन्ने चाहिँ हुन्छ, तर केही छैन, उसलाई म पछि लिएर आउँछु। त्यही हो, गाउँमा सँगै भन्नु मात्रै मम्मी र ड्याडी अब दिउँसो कतै कतै काम गर्न गइहाल्नुहुन्छ, अनि सोना पनि आएबाट बस्न पाएको छैन। आफ्नो टाइमलाई युज चाहिँ गरिरहेको छु सकेसम्म होइन, एज अ बेटर तरिकाले, किनभने टाइम एकदम कम छ नि त, 20 दिन 21 दिन जस्तो गइसक्यो, फेरि अलमोस्ट कम्तीमा 1 वर्षसम्म आउन पाइँदैन। फेरि यदि म अहिले भइरहेको कुराहरूमा बोल्यो भने, व्यक्त गरेँ भने यति धेरै कुराहरू छ नि, म दिनभरि बोलिराख्न सक्छु क्या। हिजो हिजो रेगुलर चाहिँ भइरहेको थिएन, सो आज चाहिँ मैले यो बुक फेरि हल्का पढेँ। अब आजलाई भयो, लगभग मैले 2 च्याप्टर जति सिध्याएँ।
अब भोलि के हुन्छ फेरि पढ्न चाहिँ पढिरहेको छु। हल्का कन्सिस्टेन्सी त दिनु पर्यो। सोनाले हाम्रो मचिन्द्रे भतिजको छोरा र छोरीलाई बोलाइरहेछ। ओडोमस लगाएकोले बाहिर यहाँ बस्दाखेरि पनि आज त खासै टोकेन। यतैभरि घाउै घाउ बनाइदियो थियो, अस्तिकै घाउ अलिअलि चिलाउनु चाहिँ चिलाइरहेछ। आजबाट चाहिँ अलिक, हिजोबाट भनौँ न। अब हामी किचनलाई हल्का यताउता मिलाउन सफा गर्न थाल्छौँ। हाम्रो किचन उतापट्टि थियो, मम्मीहरूले यतापट्टि भुइँमा प्लास्टरहरूले खुट्टामा चिसो हुन्छ भनेर चाहिँ उतापट्टि त्यो माटोले गोबरले लिपेको ठाउँमा चाहिँ पकाउने गर्नुहुँदो रहेछ। सो हामी आएपछि चाहिँ यता सार्यौँ सामानहरू यताउता। मैले तरकारी पकाउँदा पनि पानीले धुन उता कुद्नुपर्छ, प्याज लिन उता, अनि फ्रिज यता भइरहेको थियो। सो अहिले चाहिँ हामीले सामानहरू सब मिलाएर यो किचनमा बनाउने भयौँ। अनि अब बनाउँदाखेरि यहाँ थोरै बालुवा राख्नु भएको रहेछ। यो बालुवा चाहिँ यहाँ साँघुरो भएर हामी यतापट्टि सार्छौँ। आजको हाम्रो लगाइरहेको छु बिर्सेर सोना लम्बर। अनि मेरो काम हो यो सिद्ध्याउँछौँ। सबभन्दा पहिला हाम्रो रक्सी पार्ने भाँडो अनि यो सामानहरू हटाउँछौँ। यो अघि हामीले यहाँ राखेको, यसलाई यहाँ बोरामा हालेर यहाँ राख्छौँ। लास्ट सिक्वेन्सदेखि अहिलेसम्मको सिक्वेन्सको बिचमा काफी ग्याप रह्यो। यो बिचमा मेरो केही कुराहरू, प्राइभेट कुराहरू, पर्सनल कुराहरू जुन चाहिँ मैले देखाउन सकिनँ, त्यो कुराहरू बिचमा रह्यो। वेट, अर्को एउटा कुरा बाँकी रह्यो। हाम्रो फ्रिज बिग्रेको छ अनि टेक्निसियनसँग भिडियो कल गरेर अब फाइनल्ली आज सामान पठाइदियो। त्यो फ्रिजलाई आज फेरि बनाउँदैछौँ। अब म बनाउन गएँ, मलाई सोनाले बोलाइरहेछ। भोलिबाट खुसीको कुरा, हाम्रो फ्रिज बनिनेवाला छ।